तपाईँले कन्ट्याक्ट पेपर साइन गरेर क्रोएसिया पठाइसक्नु भएको छ र तपाईँको वर्क पर्मिट आएको छैन भनेर किन ढिला भइरहेछ, अब के हुन्छ त? र तपाईँको नयाँ फ्रेसरले एप्लाई गर्दाखेरि वर्क पर्मिट आउने भिसा लाग्ने चान्सेस कति छ हैन? र तपाईँको अलरेडी वर्क पर्मिट आइसकेको छ, यो रियल हो कि फेक हो भन्ने विषयमा कसरी थाहा पाउने? र तपाईँले गल्फबाट चाहिँ वर्क पर्मिट निकाल्नुभयो, गल्फको पुलिस रिपोर्टले तपाईँले वर्क पर्मिट आयो र तपाईँ नेपालमा गएर चाहिँ भिएसएफ गर्न चाहनुहुन्छ भने तपाईँको लागि के छ, के हुन्छ, त्यसो गर्दाखेरि भिसा लाग्ने चान्सेस कतिको हुन्छ भन्ने विषयमा थोरै भिडियो बनाउँदैछु हैन। र भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel. सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र आज सानो इन्फर्मेसन भिडियो बनाउँदैछु हैन, जुन चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, ताकि म यस्तो यस्तो नयाँ इन्फर्मेसन भिडियो लिएर आउनेछु हैन। ल फर्स्ट अफ अल अब तपाईँको कन्ट्याक्ट पेपर साइन गरेर सक्नुभएको छ हैन, साइन गरेर चाहिँ तपाईँले क्रोएसिया पठाइसक्नु भएको छ र तपाईँ वर्क पर्मिटको लागि वेटमा हुनुहुन्छ हैन। र तपाईँहरूको लागि एउटा गुड न्युज छ हैन। त्यो चाहिँ के भन्नुहुन्छ भने हैन, जो पनि तपाईँले अब कन्ट्याक्ट पेपर साइन गरेर अलरेडी पठाइसक्नु भएको छ तपाईँहरूको चाहिँ म्याक्सिममको भिसा वर्क पर्मिट आउने चान्सेस छ हैन, किनकि त्यो पनि कन्डिसनमा हुन्छ हैन। यदि तपाईँ जेन्युन मेन पावरबाट एप्लाई गर्नुभएको छ र तपाईँको कन्ट्याक्ट पेपर चाहिँ ओरिजिनल हो भने तपाईँको 100% नै वर्क पर्मिट आउनेछ हैन। यदि तपाईँ कुनै पनि एजेन्सी थ्रु हैन, एजेन्सी वा आफ्नै दाजुभाइ तथा कोही पनि हुन्छ र उहाँहरूको लागि उहाँहरूको थ्रुबाट वर्क पर्मिट कन्ट्याक्ट पेपर आएको छ भने चाहिँ म केही भन्न सक्दिनँ हैन। र जेन्युन मेन पावरबाट र जेन्युन कम्पनीले चाहिँ work permit issue contact paper issue गरेको छ भने चाहिँ है तपाईँको चाहिँ म्याक्सिमम वर्क पर्मिट आउने चान्सेस छ, हाई छ। किनकि योपालि अब धेरै रुलहरू चेन्ज भयो हैन, सबैलाई थाहा छ धेरै रुल्सहरू चेन्ज भयो र अझै पनि चेन्ज हुँदैछ हैन। मेन पुलिस रिपोर्टको लागि त मैले भनिहालेँ अस्ति हैन, त्यो त चेन्ज भइसक्यो नै। अब त एप्लाई गर्ने बेलामा चाहिँ ओरिजिनल पुलिस रिपोर्ट चाहिन्छ भन्ने विषयमा मैले अस्ति भिडियो बनाइसकेको छु हैन, त्यो त बुझिसक्नुभयो होला। र तपाईँको अलरेडी कन्ट्याक्ट पेपर साइन गर्नुभएको छ र जेन्युन मेन पावर छ, जेन्युन कम्पनी पऱ्यो भने तपाईँको 100% वर्क पर्मिट आउनेछ। र अर्को कुरो, फ्रेसरले एप्लाई गर्दाखेरि चान्सेस कतिको हाई हुन्छ त? तपाईँको यो 2025 त सकिन लाग्यो हैन, तपाईँले 26बाट हैन अहिलेदेखि नै प्रोसेस गर्नु, जेन्युन मेन पावरबाट प्रोसेस गर्नु हैन, तपाईँको एप्लाई गर्नु, तपाईँको भिसा लाग्ने चान्सेस हाई हुन्छ र वर्क पर्मिट आउने चान्सेस हाई हुन्छ। किनकि 2024मा 25मा धेरै धेरै मान्छेको भिसा पनि रिजेक्ट भयो र वर्क पर्मिट पनि क्यान्सल भयो, कन्ट्याक्ट पेपर साइन गरेको पनि आएको थिएन। र अब चाहिँ म्याक्सिममको चाहिँ वर्क पर्मिट इस्यु गर्नेछ। यो 2 महिना बाँकी छ, नोभेम्बर डिसेम्बर। उहाँहरूको कति पनि कसले कन्ट्याक्ट पेपर साइन गरेर जेन्युन मेन पावरबाट गर्नुभएको छ उहाँको चाहिँ 100% नै यो वर्क पर्मिट आउने सम्भावना छ हैन। र अर्को कुरो, तपाईँ यो वर्क पर्मिट जुन हुन्छ हैन, वर्क पर्मिट तपाईँले धेरै पाइसक्नु भएको छ र भिएसपी गरेर भिसा पनि रिजेक्ट भइसकेको छ। तपाईँ वर्क पर्मिट पाउने बित्तिकै हैन तपाईँ अनलाइन थ्रु गएर वा जिमेल मेलमा गएर हैन, मेलमा गएर चाहिँ तपाईँको कम्पनीमा मेल गरेर चाहिँ चेक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई जेन्युन वर्क पर्मिट हो भने हैन, कम्पनीले अवश्य पनि तपाईँको मेल रिप्लाई गर्नेछ र तपाईँको ओरिजिनल हो कि फेक हो भन्ने विषयमा तपाईँलाई जानकारी दिनेछ। त्यो कुरा चाहिँ मेन ध्यान दिएर गर्नु होला भिएसएफ गर्नुभन्दा अगाडि, किनकि हामी धेरैजनाहरू यसरी फँसिरहेको छौँ कि हामी कन्ट्याक्ट पेपरको लागि 6 महिना वेट गरौँ, वर्क पर्मिटको लागि 6 महिना वेट गरौँ, अनि भिएसएफ गरेपछि 4-5 महिनापछि भिसा रिजेक्ट भयो भनेर आउँछ। त्योभन्दा म्याक्सिमम वर्क पर्मिटको कारण आउँछ, किनकि डुप्लिकेट वर्क पर्मिट भयो भने चाहिँ म्याक्सिममको रिजेक्ट हुन्छ भिसा भिएसएफ गरेपछि हैन। त्यतिखेर चाहिँ मैले अरू अरू भिडियो बनाएको छु हैन, भिएसएफ गर्दाखेरि के के चेक गर्ने, कसरी गर्ने भन्ने विषयमा अरू अरू भिडियो नि हेर्न सक्नुहुनेछ है। र त्यसरी मेल गरेर सबै कसको पनि आएको छ, बरु टाइम 1-2 दिन टाइम वेस्ट गर्नु होला र मेल गरेर उहाँको मेल आइडी निकालेर वा मेन पावरसँग माग्नु होला, किनकि आजभोलि सबैको भिसा रिजेक्ट भएको छ, म चेक गर्न चाहन्छु र म मेल गर्न चाहन्छु भनेर तपाईँले आफूले गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि फेक हो भन्ने कुरा तपाईँलाई आफै थाहा हुनेछ र कम्पनीले रेस्पोन्स दिनेछ हैन। र अर्को विषय के छ भन्दाखेरि तपाईँको म्याक्सिममको भिसा रिजेक्ट कसरी भइरहेछ भन्ने कुरा म भन्नेछु हैन। यदि तपाईँको कुनै पनि गल्फ कन्ट्रीबाट हैन, दुबई, कतार लगायत बहराइन, ओमन कहाँ कहाँबाट पनि तपाईँले वर्क पर्मिट चाहिँ निकाल्नुभयो उहाँको पुलिस रिपोर्टले, जस्तो एक्जाम्पल मानिलिउँ दुबईबाट तपाईँले वर्क पर्मिट निकाल्नु दुबईको पुलिस रिपोर्टले र तपाईँ चाहिँ नेपाल गएर चाहिँ भिएसएफ गर्न चाहनुहुन्छ, नेपाल वा इन्डिया कहीँबाट पनि हैन, तपाईँको त्यो केसमा चाहिँ धेरै म्याक्सिममको भिसा रिजेक्ट हुन्छ।
होइन। कसै कसैको भिसा पनि लागेको छ, त्यो चाहिँ अब उहाँहरूले कसरी मिलाउनु भयो, राम्रो मेन पावर छ र उहाँहरूले मिलाउनु भएको भने अलग कुरा हो होइन। भिसा पनि लागेको छ, नलाग्ने पनि होइन। र म्याक्सिमम् केस चाहिँ गल्फबाट वर्क पर्मिट निकाल्ने अनि नेपालमा आएर भिएसएफ गर्दाखेरि डकुमेन्ट मिल्दैन। डकुमेन्ट कहाँ मिल्दैन भन्दाखेरि पुलिस रिपोर्टको जुन नम्बर हुन्छ होइन, पुलिस रिपोर्टको नम्बर अब उहाँबाट गरेको पुलिस रिपोर्ट कन्ट्री फरक भयो, दुबईबाट भयो होइन, नेपालको पुलिस रिपोर्ट फरक हुन्छ र नम्बर पनि फरकै हुन्छ। त्यही भएर म्याक्सिमम् भिसा रिजेक्ट हुने चान्सेस बढी हुन्छ है। र क्रोएसिया आउँदै हुनुहुन्छ तपाईँ होइन, क्रोएसिया आउँदै हुनुहुन्छ र तपाईँहरूले चाहिँ के के डकुमेन्ट लिएर आउनुपर्छ र तपाईँको चाहिँ डकुमेन्ट लिएर आउँदाखेरि नभए के हुन्छ त भन्ने विषयमा थोरै भनिदिनेछु होइन, अन्तिमसम्म हेरिदिनु होला। र पुलिस रिपोर्ट चाहिँ जब तपाईँ क्रोएसिया आउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँको अलमोस्ट सबै डकुमेन्ट चाहिँ लिएर आउनु होला, ओरिजिनल होइन। पुलिस रिपोर्ट भयो, पुलिस रिपोर्ट भ्यालिड पुलिस report लिएर आउनु होला, जस्तो एक हप्ता 15 दिन वा 20 दिनसम्मको भ्यालिड पुलिस रिपोर्ट लिएर आउनु होला। र अरू अरू बाँकी डकुमेन्टहरू वर्क पर्मिट साथमै ल्याउनु होला होइन, वर्क पर्मिट साथमै ल्याउनु होला, पुलिस रिपोर्ट भइहाल्यो, पासपोर्ट भइहाल्यो, पासपोर्टमा त छाप लागेको भइहाल्यो होइन।